नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। भूकम्प गएको 2.5 वर्ष भइसक्दा पनि भूकम्प पछिको पुनर्निर्माणले भने आशातीत गति लिन सकेको छैन। अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रमा पनि पुनर्निर्माणमा भएको ढिलाइले भूकम्प प्रभावित 31 जिल्लाका करिब 15-16 लाख बालबालिका अस्थायी टहरामै पढ्न बाध्य छन्। हिउँदयाम पनि सुरु भइसकेको छ, तर विद्यालय भवन नबन्दा हिउँदमा विद्यार्थीको पढाइ नै प्रभावित हुने देखिन्छ। अझ उच्च पहाडी तथा हिमाली जिल्लाका 1025वटा विद्यालयसँग आफ्नै जग्गा नहुँदा पुनर्निर्माण प्रक्रिया अघि बढाउन नै कठिनाई भइरहेको छ। जोखिमयुक्त स्थान, न्यूनतम विद्यार्थी र आफ्नै जग्गाको अभावमा ती विद्यालयको पुनर्निर्माण कसरी गर्ने भन्ने अन्यलता कायम छ। सरकारले समयमै निर्णय नगर्दा 2.5 वर्षदेखि टहरामा पढ्न बाध्य विद्यार्थीले कहिलेदेखि स्थायी भवन र सुरक्षित वातावरणमा पढ्न पाउने हुन् त्यसको टुङ्गो छैन। किन भइरहेको छ त विद्यालय पुनर्निर्माणमा ढिलाइ? यही गतिमा अघि बढ्ने हो भने सरकारले तोकेको समय सीमामा सम्भव छ त विद्यालय पुनर्निर्माण? चिसो र हावाहुरीमा कठ्याङ्ग्रिएर टहरामै पढ्न बाध्य हुने बालबालिकाको पीडा सरकारले कहिले बुझ्ने? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख एम नारायण श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यसपटक पनि जाडोयाममा विद्यार्थीहरू टहरामै पढ्नुपर्ने, कठ्याङ्ग्रिएर पढ्नुपर्ने स्थिति छ, होइन?
यसमा चाहिँ के छ भने हामीले अहिलेसम्म चाहिँ 7923 विद्यालय चाहिँ क्षति भएकोमा अहिले हामीले 2690 विद्यालय चाहिँ हाम्रो निर्माण भइसकेको छ, भनेको एक तिहाई विद्यालय चाहिँ निर्माण भइसकेको छ र उनीहरू चाहिँ कक्षा कोठामा चाहिँ प्रवेश गरिसकेका छन्। र अरू बाँकी
तर अधिकांश एक तिहाईभन्दा अधिकांश अझ पनि त टहरामै पढ्नुपर्ने स्थिति रहेछ नि त।
तर अर्को चाहिँ के छ भन्दा अहिले निर्माणाधीन विद्यालयहरू छन्, झन्डै 1300 विद्यालयहरू चाहिँ निर्माणाधीन छन् र यो चाहिँ हजुर 1300
निर्माणाधीन छन् 1300। हजुर, यो चाहिँ अब जाडोयाममा विशेष गरी यो कार्तिक शैली मङ्सिर पुस माघ धेरै जाडो हुने महिनामा यसमा चाहिँ सम्पन्न भइसक्छ। कतिवटा विद्यालय सम्पन्न हुन्छ र विद्यार्थीहरूले टहरामा पढ्नुपर्ने जाडोमा पनि अवस्था रहँदैन।
माघ महिनासम्म झन्डै हाम्रो चाहिँ 3000 विद्यालय चाहिँ सम्पन्न भइसक्छन्,
थप 2600 बाहेक 3000 सहित।
होइन 2600 प्लस 400।
हजुर, भनेको अब 400 विद्यालय चाहिँ माघसम्ममा बनिसक्छ, तर अझ पनि विद्यार्थी धेरै बाहिर नै हुन्छन्, टहरामा पढ्न बाध्य हुन्छन्। यो सुस्त गति विद्यालय पुनर्निर्माणमा जुन छ नि, 3 वर्षमा सबै विद्यालय भत्किएका विद्यालयहरू पुनर्निर्माण गरिसक्ने सरकारको लक्ष्य थियो। भूकम्प गएकै नै 2.5 वर्ष भइसक्यो, 30 महिना भइसक्यो। अबको यो 6 महिना सरकारले आफ्नै जुन समय सीमा तोकेको थियो, यसमा अब के सम्भव छ 7900 विद्यालय सम्पन्न गर्न?
यस्तो छ, यसमा के छ भने भूकम्प गएको चाहिँ 2.5 वर्ष भए पनि हामीले काम थालेको चाहिँ अथवा भूकम्प गएको ठिक एक वर्षपछि मात्रै हाम्रो चाहिँ हामीले काम सुरु गरेका हौँ र त्यो क्रममा चाहिँ हामीले चाहिँ यो 18 महिनाको बिचमा यो काम यति सकिसकेका छौँ। र हाम्रो चाहिँ प्लान के छ भने सरकारले 3 वर्षभित्रमा भनेको चाहिँ यो गत आर्थिक वर्ष, यो आर्थिक वर्ष र आगामी आर्थिक वर्ष गरेर 3 आर्थिक वर्षभित्रमा चाहिँ सम्पूर्ण विद्यालय पुनर्निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य छ र हामी त्यो लक्ष्य चाहिँ पुरा गर्ने क्रममा छौँ। किनभने यो पहिलो वर्ष गत वैशाखदेखि अहिलेसम्म पहिलो वर्षमा हामीले झन्डै एक तिहाईको नजिक आयौँ र यो वर्ष पनि हामी एक तिहाई चाहिँ गर्छौँ र आगामी आर्थिक वर्षमा एक तिहाई गरेर 3 वर्षभित्रमा चाहिँ सम्पूर्ण विद्यालय निर्माण सम्पन्न गर्ने हो।
भनेपछि अब हामीसँग एउटा आर्थिक वर्ष अझ बाँकी छ।
तर यसमा अलिकति एउटा बाँकी छ।
त्यो आर्थिक वर्षसम्ममा 7900 जुन भत्किएका भवनहरू छन् विद्यालय पुनर्निर्माण सक्नुहुन्छ।
त्यसमा यस्तो छ, 7923 विद्यालय चाहिँ त्यो बेला पिडिएनए चाहिँ को डेटा हो र त्यसपछि चाहिँ विविध कारणले गर्दाखेरिमा चाहिँ विद्यालय मर्ज भएको छ, कतिपय विद्यालय चाहिँ खाली भएको कारणले गर्दा त्यो चाहिँ त्यहाँ चाहिँ विद्यार्थी नभएको कारणले गर्दा बन्द भएका छन् र कतिपय बस्ती चाहिँ त्यो चाहिँ अर्को ठाउँमा स्थानान्तरण भएको कारणले गर्दा पनि र यसरी हेर्दा हामीलाई चाहिँ विभिन्न जिल्लाबाट प्राप्त डाटा अनुसार अहिलेसम्म चाहिँ झन्डै 450 विद्यालयहरू चाहिँ हामीले बनाउनै पर्दैन, तिनीहरू चाहिँ बन्द भइसके, कतिपय मर्ज भइसके भने। अनि बाँकी रहेको मध्ये पनि झन्डै चाहिँ 1025 विद्यालय कस्तो छ भने त्यहाँ हामीले बनाउन सक्दैनौँ, किनभने त्यहाँ त्यसको चाहिँ जग्गा छैन।
यसले सरकारलाई सहजता थपिदियो होइन। अब 1025को विद्यालयको कुरामा म फेरि आउँछु, तर कस्तो नि जस्तो धेरै विद्यालयहरू जसले चाहिँ स्थानीय स्तरबाट सक्रियता लिएर विद्यालयको व्यवस्थापन समितिले नै अग्रसरता देखाएर बनाएका छन्, अझ कति त डोनर एजेन्सीहरूले नै आफै अग्रसरता लिएर बनाइदिएका छन्। त्यस्ता विद्यालय पनि यहाँहरूले गणना त गर्नुभएको छ, तर सरकारले आफैले जुन इनिसिएसन लिएर बनाउनु पर्ने विद्यालयहरू चाहिँ न्यून रहेका छन् सङ्ख्याको हिसाबले पनि। यहाँ फिल्डमा खटिनुहुन्छ, पुनर्निर्माण विद्यालय पुनर्निर्माणका लागि विभिन्न यहाँकै अन्तर्गत विभिन्न कामहरू हुन्छन्। के छ समस्या चाहिँ कहाँनिर छ? सधैँ हामीले सरकारलाई त दोष लगाउँछौँ, तर समस्या त पक्कै होला, कहाँनिर छ समस्या?
प्रमुख समस्या के हो?
यसमा पहिलो कुरा के छ भने यो सम्पूर्ण विद्यालय निर्माण चाहिँ जसले डोनरले गरे पनि अथवा एनजिओले गरे पनि त्यसको चाहिँ व्यवस्थापन, त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सरकारको हो। र सरकारले चाहिँ अहिलेसम्मको स्थिति हेर्ने हो भने सरकारले नै बढी, सरकार अथवा त्यो हाम्रो नेपाल सरकारको बजेटबाट बढी भनेको छ डोनरको चाहिँ ऋण सहयोग अथवा अनुदानबाट भन्दा। अहिले हामीले हेर्ने हो भने ती 2690 विद्यालय भनेको पनि त्यो चाहिँ सरकारले आफ्नै स्रोतको बजेटबाट बनाएको विद्यालय व्यवस्थापन समिति मार्फत बनाएको चाहिँ सङ्ख्या बढी छ। र हामीले हेर्दा हामीले के देख्छौँ भन्दाखेरिमा टोटल बनाउनु पर्ने विद्यालयमध्ये 1/3 मात्रै डोनरको सहयोगबाट बन्छ र बाँकी 2/3 भनेको नेपाल सरकारको आफ्नै बजेटबाट कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यो अवस्था देखिँदैछ।
अहिले बनेका अधिकांश चाहिँ के सरकारले बनाएका छन् वा डोनर एजेन्सीहरूले बनाएका छन्?
अहिले बनेको चाहिँ बन्दै गरेको चाहिँ डोनर एजेन्सी र त्यसपछि सम्पन्न भइसकेको चाहिँ पनि एनजिओहरू अथवा त्यो पनि डेभलपमेन्ट पार्टनर भनौँ न, एनजिओहरूले बनाएको छ र सरकारले बनाएको चाहिँ बढी छ।
भनेको अधिकांश चाहिँ डोनर एनजिओ आइएनजिओले नै बनाएका छन्।
किनभने सरकारले व्यवस्थापन समिति मार्फत बनाएको चाहिँ यो 31 जिल्लामा गत वर्ष र अनि अहिलेसम्म बनेको हेर्दाखेरिमा झन्डै 1500-1600 चाहिँ स्कुलहरू चाहिँ विद्यालय व्यवस्थापन समितिले बनाएको छ।
भनेको सरकारको मातहत रहेर
होइन, सबै सरकारको मातहत हो। स्कुल बन्ने भनेको सरकारको मातहत हो, चाहे त्यो एनजिओले बनाओस्, चाहे एनजिओले बनाओस्, चाहे डेभलपमेन्ट पार्टनरले बनाए पनि त्यो भनेको चाहिँ हामी मार्फत नै हो।
एनजिओ आइएनजिओले पनि मातहत नै।
त्यहाँ डेभलपमेन्ट पार्टनरले अथवा चाहिँ
भनेपछि 1500को हाराहारीमा चाहिँ जुन यो आइएनजिओ एनजिओ दात्री निकाय बाहेक सरकारको इनिसिएसनमा सरकारको जिम्मेवारी अन्तर्गत परेर यो बनेको भन्ने 1500को सङ्ख्यामा। जस्तो अन्य कठिनाइहरूको मैले फेरि पनि कुरा गरेँ, त्यो त प्रगति विवरण यहाँले भन्नुभयो, तर कठिनाइ के छ खासमा? यो गति सुस्त हुनु पछाडि अन्य कारणहरू के के छन्? फिल्डमा जाँदा फरक समस्याहरू छन्, कतिपय ठाउँमा निर्माण सामग्री छैन, कामदारहरू छैनन्, दक्ष कामदारहरू छैनन्, के समस्या छ? यी नै समस्या हुन् या अन्य कुनै समस्या छ?
समस्या धेरै छन्। एउटा चाहिँ तपाईँले भन्नुभएको छ त्यो पनि हो। पहिलो कुरा चाहिँ हामीलाई बजेटको अलिकति समस्या छ, किनभने जस्तै डेभलपमेन्ट पार्टनरबाट आउने बजेटको पनि सर्टेन क्राइटेरिया त्यहाँ प्रोसेस पुरा गर्नुपर्ने हुन्छ, त्यो सिधै चाहिँ यति छिटो हुँदैन। त्यो कारणले गर्दाखेरि पनि त्यहाँनिर अलिकति समस्या हुन्छ भने अर्को चाहिँ नेपाल सरकारको बजेट पनि अलिकति सीमितता छ, किनभने नेपाल सरकारले पनि जस्तै यता निजी आवासतिर चाहिँ बढी चाहिँ खर्च गर्नुपर्ने कारणले गर्दा पनि एउटा बजेटको समस्या छ भने अर्को चाहिँ के छ भन्दाखेरिमा जस्तै दक्ष कामदारहरू छैनन्, कामदारहरू त्यहाँ चाहिँ विभिन्न अन्तबाट ल्याउनु पर्ने हुन्छ, जस्तै कन्ट्र्याक्टरहरूले अथवा एनजिओले अथवा विद्यालय व्यवस्थापन समितिले पनि विद्यालय बनाउनको लागि त्यहाँनिर चाहिँ दक्ष कामदारको कमीले गर्दाखेरिमा अलिकति ढिलाइ भएको छ। अर्को निर्माण सामग्री पनि सहजता छैन, कतिपय ठाउँमा चाहिँ जस्तै मनसुन सिजनमा चाहिँ गाडी जाँदैन, त्यसले गर्दा त्यहाँनिर चाहिँ जस्तै सिमेन्ट अनि रडहरू लान चाहिँ हामीलाई गाह्रो छ त्यो छ भने अर्को चाहिँ यो अवस्थामा के छ भन्दा अर्को चाहिँ हाम्रो चाहिँ समन्वयको पनि अलिकति चाहिँ हामीलाई चाहिँ त्यो धेरैतिर अहिले निर्माण काम धेरैतिर भइरहेको हुनाले चाहिँ अलिकति कठिनाइ त्यहाँ पनि हुन्छ।
समन्वय कोसँगको समन्वय?
विभिन्न निकाय जस्तै एसएमसीसँगको समन्वय, स्कुलसँग जस्तै हामीले बजेट दियौँ तर एसएमसी तत्पर भइदिएन भने अनि समयमा निर्माण हुँदैन। त्यसले गर्दा हामीले चाहिँ डिएलपिओलाई चाहिँ एकदमै छिटो निर्माणको लागि उनीहरूलाई चाहिँ एकदमै तत्काल निर्माणको लागि मोनिटरिङ गरिरहेछौँ र उनीहरूलाई मोटिभेट गरिरहेछौँ।
भनेपछि यो जुन सङ्ख्यामा भत्कियो भवनहरू र पुनर्निर्माण गर्नुपर्नेछ, त्यसको आवश्यकता अनुसारको स्थापना पनि भएन। विभिन्न सम्बन्धित समन्वय गर्ने निकायहरू पनि अझ बढी सङ्ख्यामा हुनुपर्थ्यो जस्तो लाग्छ कि काम उनीहरूको प्रभावकारी नभएको, भएकाको पनि काम प्रभावकारी नभएको,
होइन, काम प्रभावकारी छ, यो बढी सङ्ख्यामा भएर होइन, भइरहेकोलाई पनि परिचालन गर्न हामीलाई टाइम त्यसमा खर्च हुन्छ।
नसकेर।
हामीले चाहिँ जस्तै हामीले बजेट पठाइसकेपछि पनि के हुन्छ भन्दा त्यहाँ विद्यालय व्यवस्थापन समिति अनि त्यो विद्यालय व्यवस्थापन समितिले फेरि के गर्नुपर्ने हुन्छ भने त्यहाँनिर चाहिँ त्यो चाहिँ निर्माणको सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यहाँ पनि टाइम लाग्छ।
भनेपछि यो कठिनाइको विषयहरू, बजेटको कुरा गर्नुभयो नि, अहिलेसम्म विद्यालय पुनर्निर्माणको लागि कति प्रतिशत बजेट आइसकेको छ, यहाँले कति प्रतिशत बजेट खर्च गर्नुभयो, अनि के कारणले ढिलाइ चाहिँ कस्तो सरकारबाट आउन ढिलाइ भयो वा पुनर्निर्माण प्राधिकरणबाटै बजेट आउन ढिलाइ भएको, के छ समस्या चाहिँ?
अब बजेटको हकमा चाहिँ म के भन्छु भने सबभन्दा पहिला चाहिँ पिडिआरएफ भनेको पोस्ट डिसास्टर रिकभरी फ्रेमवर्क भनेर चाहिँ एनआरएल तयार गर्यो, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तयार गर्यो र त्यो अनुसार हामीलाई 167 अर्ब चाहिँ लाग्ने बजेट लाग्ने भनेर त्यसमा चाहिँ उल्लेखित छ, अनुमान जम्मा छ।
जम्मा बजेट। हजुर।
र त्यसमध्ये अहिलेसम्म हामीलाई 45 अर्बको चाहिँ सुनिश्चित भइसकेको छ र त्यसमध्ये झन्डै 25-26 अर्ब चाहिँ खर्च पनि भइसकेको छ। र यसमा चाहिँ के छ भन्दा यसमा खर्च भएकोमा चाहिँ नेपाल सरकारको आफ्नो स्रोतको बजेटमा खर्च भएको छ, जस्तै एडिबी जायका जस्ता डोनरहरूबाट भएको खर्च भएको छ, अर्को एनजिओबाट खर्च भएको यसमा जोडिएको छ।
भने त्यस्तै गरी चाहिँ अब चाहिँ 35 अर्ब बजेट चाहिँ आउने क्रममा छ।
अब हामीसँग मौजदात बजेट कति छ त?
जस्तै भारत सरकारको ऋण लगायत चाहिँ एडिबीको चाहिँ दोस्रो चरणको चाहिँ ऋण चाहिँ आउने क्रममा छ। त्यो गर्दा हाम्रो 80 अर्ब जतिको बजेट सुनिश्चित भइसकेको छ भने अझै पनि हामीलाई चाहिँ झन्डै 87 अर्ब जति बजेट चाहिँ न्यून छ।
हजुर।
र त्यसमा पनि के छ त भन्दाखेरि त्यो चाहिँ जुन पिडिआरएफ तयार गर्दा जुन क्यालकुलेसन गरेको 167 अर्ब भनेको चाहिँ कम्प्लिट स्कुल एप्रोचको लागि हो। र अहिले हामीलाई चाहिँ त्यो चाहिँ अझै 87 अर्ब नभएर हामीलाई 50 अर्ब अथवा 40 देखि 50 अर्ब भयो भने पनि हामीले मिनिमम क्लासरुम चाहिँ तयार गर्न सक्छौँ।
भनेपछि अहिले जुन यहाँले भन्नुभयो नि 45 अर्ब जति सुनिश्चित भयो, 45% जति बजेट सुनिश्चित
होइन, 45 अर्ब चाहिँ सुनिश्चित भइसकेको र अनि 35 अर्ब चाहिँ आउने क्रममा भएको,
आउने क्रममा रहेको छ।
सुनिश्चित हुने क्रममा छ, त्यो
26 अर्ब खर्च भइसक्यो।
भइसक्यो।
अब हामीसँग खर्च गर्नलाई मौजदात होला नि त, कति बाँकी रकम
त्यही 45 अर्बमध्ये बाँकी रहेको चाहिँ मौजात छ।
बाँकी रहेको छ? अब यो बजेट त हामीसँग छ, त्यो बजेट हामीले खर्च गर्न नसकेको हो वा पाउन ढिलाइ भइरहेको के छ अवस्था?
होइन, त्यसमा चाहिँ के छ भने एनजिओले खर्च गर्ने पनि त्यसमा समावेश छ, भनेको एनजिओले आफै खर्च गर्छ होइन। अनि त्यस्तै यता एडिबी जाइकातिर अथवा युएसएडतिर के हुन्छ भने त्यो भुक्तानी हामीले दिइसकेपछि मात्र अनि त्यसको रिम्बर्स आउँछ, त्यो प्रोसेसबाट हुन्छ। भने नेपाल सरकारको बजेट चाहिँ हामीले चाहिँ त्यो पनि आउने क्रममा छ र त्यो हामीले चाहिँ यो वर्ष पनि हामीले झन्डै 7 अर्ब चाहिँ माग गरेका छौँ र त्यसबाट हामीले यो वर्ष चाहिँ 2000 स्कुल निर्माण गर्छौँ।
जस्तो हामीले के सुन्ने गरेका छौँ, पुनर्निर्माण प्राधिकरणबाट पनि आवश्यक मात्रामा बजेट निकासा नहुँदा पनि समस्या छ। वास्तवमा यो समस्या छ वा हामीले बाहिर आएको मात्र यो भ्रम हो? के छ स्थिति? प्राधिकरणले सहज रूपमा बजेट निकासा गरिरहेको छ विद्यालय पुनर्निर्माणको लागि?
यस्तो छ, उपलब्ध बजेट सहज रूपमै छ, तर प्राधिकरणमा पनि बजेटको कमी छ नि, किनभने अहिले चाहिँ झन्डै 9 खरब चाहिँ बजेट चाहिँ पुनर्निर्माणको लागि चाहिन्छ सबै क्षेत्रको, तर चाहिँ डोनरले चाहिँ अहिलेसम्म दिने भनेको चाहिँ 3 देखि 4 खरब मात्रै छ भने अझै पनि त्यहाँनिर चाहिँ फन्डिङ ग्याप छ होइन। प्राधिकरणलाई पनि फन्डिङ ग्याप छ भने हामीलाई स्कुललाई पनि फन्डिङ ग्याप छ।
भनेपछि शिक्षा मन्त्रालय अन्तर्गतको इकाइ हो, शिक्षा मन्त्रालयको पनि त एउटा भूमिका जिम्मेवारी बन्छ होला नि फन्ड खोज्नलाई, शिक्षा क्षेत्रको निर्माण। यसमा शिक्षा मन्त्रालयको चाहिँ के गर्दैछ? फन्ड खोज्नलाई अन्य कार्यक्रमहरू सञ्चालन गरेको छ कि छैन, कसैसँग आह्वान गरेको छ कि छैन, केही त होला नि प्रगति विवरण।
छ। जस्तै शिक्षा मन्त्रालयकै पहलबाट हाम्रो जस्तै यो एडिबी चाहिँ को दोस्रो चरणको चाहिँ आउँदैछ। अनि त्यस्तै गरी शिक्षा मन्त्रालयले नेपाल सरकारको बजेट चाहिँ अहिले व्यवस्थापन समितिलाई पनि छुट्याएको छ र यो चाहिँ संयुक्त प्रयासबाटै हुने हो। यो चाहिँ एक्लो चाहिँ जस्तै हाम्रो केन्द्रीय आयोजना कार्यान्वयन एकाइले मात्रै गरेर हुने कुरा भएन, यो चाहिँ शिक्षा मन्त्रालय, राष्ट्रिय प्राधिकरण र अर्थ मन्त्रालय तिनवटै निकायको चाहिँ पहलबाट नै यो सम्पन्न हुन्छ।
भनेपछि जुन यहाँले भन्नुभयो नि अझै पनि 87 अर्ब अपुग छ, त्यो 87 अर्ब हामी सहजै ल्याउने स्थितिमा छौँ कि छैनौँ?
अब त्यसको लागि चाहिँ डोनरहरू आएको खण्डमा चाहिँ सहजै आउँछ, नत्र चाहिँ के अथवा त्यो अहिलेसम्म चाहिँ प्लेज भएको छैन अथवा उनीहरूले चाहिँ उ गरेको छैनन् होइन।
अहिलेसम्म आएका छैनन्, अहिलेसम्म पहल अनुसार चाहिँ।
यदि डोनरहरूले त्यो नआएको खण्डमा नेपाल सरकारको बजेटबाट क्रमशः बनाउँदै जानुपर्ने हुन्छ र अर्को चाहिँ स्थानीय सरकारसँग पनि समन्वय गरेर कतिपय त्यसरी पनि गर्नुपर्ने हुन्छ।
अघि हामीले कुरा गऱ्यौँ यो बजेटको अनि कामदार अभावका कुराहरू, निर्माण सामग्रीका। अब हामी हिमाली र उच्च पहाडी जिल्लाका विद्यालयहरूको कुराहरू, त्यहाँ चाहिँ अलिकति फरक समस्या देखियो होइन, जोखिमयुक्त जमिनका कारण जमिन नै नभएपछि हजारभन्दा धेरै सङ्ख्यामा विद्यालयहरू पुनर्निर्माण गर्न सक्ने अवस्था छैन।
हो हो
के समस्या छ त्यहाँ? जमिन उपलब्ध हुन नसक्ने अवस्था हो या जमिनकै उपलब्धता छैन वा के हो? यस्ता सरकारले किन ध्यान दिइरहेको छैन?
ध्यान दिइरहेको छ। र त्यहाँका समस्या भनेको के छ भन्दाखेरिमा जस्तै एउटा के छ भने जमिन चाहिँ कम छ, कतिपयको बनाउन निम्ति पुग्दैन, कतिपयको जमिनै छैन भनेको कुनै चाहिँ ती विद्यालयहरू के छन्, हाम्रो विद्यालय खोल्ने एउटा तरिका के भन्दाखेरिमा सुरुमा चाहिँ सरकारले चाहिँ एकदमै म्यापिङ गरेर त्यहाँ चाहिँ सर्वे गरेर खोल्ने नभएर त्यहीँका स्थानीय चाहिँ कम्युनिटीले के गर्छ भन्दा पहिला स्कुल आवश्यकता महसुस भइसकेपछि अनि आफैले चाहिँ फन्ड जुटाउँछ अनि त्यसपछि जग्गाको व्यवस्था गर्छ र त्यसरी डोनेसन दिने जग्गाहरू के हुन्छ भने प्रायः जसो चाहिँ एकदमै अप्ठ्यारो अवस्थाका जग्गाहरू छन्।
अनि ती विद्यालयहरू पहिला कसरी सञ्चालन भएका थिए जसको?
अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ कतिपय व्यक्तिले चाहिँ जस्तै कुनै व्यक्तिले चाहिँ जग्गा चाहिँ त्यो बेला दियो, तर अहिले चाहिँ उसको चाहिँ छोरा नातिले चाहिँ त्यो चाहिँ स्कुलले भोगचलन गरिरहेछ, तर अहिले चाहिँ हस्तान्तरण चाहिँ भएको छैन भनेको चाहिँ त्यसको लाल पूर्जा चाहिँ व्यक्तिको नाममा छ, कतिपय त्यस्तो छ भने कतिपय गुठीको नाममा छ, कतिपय सरकारी जमिन छ, कतिपय वनको जग्गा छ भने यसरी चाहिँ चलिरहेछ भने कतिपयको चाहिँ जग्गा छ, धेरै नै छ, तर चाहिँ उपयुक्त छैन, बनाउन लागि उपयुक्त छैन, जोखिमयुक्त छ।
भनेको जोखिमयुक्त छ।
त्यो छ भने कतिपय चाहिँ के छ भने विद्यार्थी सङ्ख्या धेरै न्यून भएर जस्तै 1 देखि 3 सम्म चलेको छ, त्यहाँनिर 10 जना विद्यार्थी छन् भनेको प्रति कक्षा 5 जना विद्यार्थी पनि छैन भने त्यहाँ चाहिँ अलिकति चाहिँ व्यवस्थापन गर्नु, त्यहाँ चाहिँ बनाएर पनि त्यो भौतिक संरचनाको उपयोगमा आउँदैन,
भनेपछि त्यो विद्यार्थीहरू विद्यालयलाई मर्ज पनि
मर्ज गर्नुपर्ने अथवा त्यसलाई चाहिँ त्यहाँनिर त्यो होस्टेलको अवधारणा ल्याउनु पर्ने अवस्था छ। र त्यो कारणले गर्दाखेरिमा चाहिँ ती 1025 स्कुल चाहिँ बनाउन चाहिँ अहिले तत्कालै चाहिँ बनाउन सुरु गर्न नसक्ने अवस्थामा छन्।
सरकारले के गर्दैछ यसमा? अलिकति सरकारको तर्फबाट भएका कामको प्रगति सुनाइदिनुहोस् न त।
हुन्छ ल, अहिले सरकारले के गर्दैछ भने एउटा त मर्ज, जस्तै जिल्ला शिक्षा कार्यालय मार्फत चाहिँ स्कुल मर्ज हुँदैछ। जस्तै गोर्खा जिल्लामा मात्र झन्डै एक आर्थिक वर्षमा चाहिँ झन्डै 60 स्कुल मर्ज भयो भने अर्को चाहिँ के भन्दाखेरिमा गाउँपालिका नगरपालिकाले पनि अहिले चाहिँ उनीहरूको चाहिँ जिम्मेवारीभित्र आएको हुनाले अहिले चाहिँ उनीहरूले म्यापिङ गर्दैछन्। अब कुन स्कुल चाहिँ राख्न सकिन्छ, कुन सकिँदैन अथवा कहाँ लाने भनेर गाउँपालिका नगरपालिकासँग कोअर्डिनेसन हुँदैछ भने अर्को चाहिँ जमिन उपलब्ध गराउने निम्ति पहल हुँदैछ। जस्तै चाहिँ यदि व्यक्तिको नाममा छ भने पनि त्यो चाहिँ हस्तान्तरणको निम्ति पहल हुन्छ होइन। यदि चाहिँ जस्तै गाउँपालिका नगरपालिका अथवा सरकारी जमिन छ भने पनि गाउँपालिका नगरपालिकाले त्यो चाहिँ प्रयोग गर्ने अधिकार चाहिँ दियो, लिखित रूपमा दियो भने हामीले स्कुल बनाउँछौँ। अनि त्यस्तै अब नेपाल त्यो सरकारी जमिन छ त्यो तर चाहिँ स्कुलको नाममा ल्याउनको निम्ति चाहिँ क्याबिनेटले मात्र सक्छ, अरूले सक्दैन। र त्यसको निम्ति अर्को त गुठीको चाहिँ भएकोलाई पनि हामीले चाहिँ त्यो पहल गर्दैछौँ भने अर्को चाहिँ के छ भन्दा जस्तै दुर्गम ठाउँमा चाहिँ जहाँ चाहिँ थोरै जमिनमा अथवा चाहिँ मा पनि स्कुल निर्माणको लागि बेग्लै डिजाइनको निम्ति हामीले काम गर्दैछौँ। अहिले चाहिँ एडिबीको सहयोगमा चाहिँ छुट्टै डिजाइन तयार हुँदैछ र त्यो डिजाइन प्रयोग गरियो भने के हुन्छ भन्दाखेरिमा थोरै जमिनमा र त्यहीँको स्थानीय सामग्री प्रयोग गरेर र भूकम्प प्रतिरोधी बनाउँछौँ। अहिले हाम्रो बिल्डिङ कोड अनुसार अहिले हामीले चाहिँ जस्तै माटोको जोडाइबाट मड मोटार प्रयोग गरेर चाहिँ स्कुल बनाउन दिइएको छैन।
हजुर।
तर त्यसमा चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ डिजाइन तयार हुँदैछ र त्यो चाहिँ हामीले चाहिँ त्यो पाकिस्तानमा चाहिँ त्यसको टेस्ट हुँदैछ भनेको त्यसको सक टेबल र सेक टेबल टेस्ट हुन्छ, त्यसको मोडल बनाएर त्यसलाई चाहिँ टेस्ट हुन्छ र कतिसम्म त्यसले धान्न सक्छ। अनि त्यसको आधारमा हामीले भवन विभाग पेस गर्छौँ अनि भवन विभागले चाहिँ त्यसको स्वीकृति दिइसकेपछि मात्रै अनि
अब ठिक छ, यो जुन हिमाली र उच्च पहाडी जिल्लाको यो लागि पहल भइरहेको छ, कामहरू भइरहेको छ भन्नुभयो।
अझ बाँकी छ, मैले तपाईँको एन्सरमा आउनु बाँकी छ। एउटा मैले दुईवटा कुरा भने होइन। अर्को चाहिँ के छ भन्दाखेरिमा जस्तै स्थानान्तरण, जस्तै बस्ती स्थानान्तरणको चाहिँ अलि पहल भयो, एनआरएले चाहिँ त्यसको सर्वे गरेर स्थानान्तरण गर्दैछ भने ती ठाउँमा चाहिँ त्यो जहाँ त्यो बस्ती जान्छ त्यहाँनिर स्कुल बन्छ होइन, एउटा त्यो भयो। अर्को चाहिँ नीतिगत व्यवस्थाको निम्ति अहिले पहल के भइरहेछ भन्दाखेरिमा शिक्षा मन्त्रालयले सुरक्षित विद्यालय नीति, सेफ स्कुल पोलिसी तयार गरेर फाइनल हुन लागिरहेको छ र त्यो सेफ स्कुल पोलिसीले चाहिँ त्यो कुरा सबै गाइड गर्छ र त्यो चाहिँ क्याबिनेटबाट चाहिँ एप्रुभ भइसकेपछि अनि अर्को चाहिँ यो बृहत् सुन्नुहोस् अलिकति बाँकी छ।
यो तपाईँले सुनाएको यो प्रगति विवरण छ नि, सुन्दा चाहिँ एकदमै आकर्षक र वास्तवमै काम हुन्छ जस्तो लाग्यो। तर मेरो प्रश्न नि, यहाँहरूको इकाइ स्थापना भएकै 20 महिना भयो भन्नुभयो होइन, शिक्षा मन्त्रालय पनि आफैमा छ। यी कामहरू योजना बनाउने काम अनि त्यसपछि पहल गर्ने काम, यसलाई ढिलाइ भएन र अब त कामै भइसक्नु पर्थ्यो नि, डिसिजन एउटा आएर त्यसले मूर्त रूप लिएर कामै अगाडि बढिसक्नु पर्थ्यो नि फिल्डमा पुनर्निर्माणका लागि।
होइन, हामी प्यारल गइरहेछौँ, काम पनि भइरहेको छ होइन, र यतातिर पोलिसी पनि हाम्रो चाहिँ जुन पोलिसी ग्याप थियो नि त्यो ग्याप फुलफिल गर्नको निम्ति पोलिसी बनेको, जस्तै त्यो सुरक्षित विद्यालय नीति अनि त्यस्तै गरेर यो कम्प्रिहेन्सिभ स्कुल सेफ्टी भनेर सेफ्टी मास्टर प्लान तयार हुँदैछ होइन।
जनताले पोलिसी के बन्दैछ, काम भइरहेको छ भनेर अनुभूति गर्न, त्यसबाट अनुभूति गर्दैन क्या उनीहरूले त। काम एउटा जुन भत्किएका भवन छन् वा स्कुलको संरचना बनिसकेपछि उनीहरूको बालबालिकाहरू पढ्न थालिसकेपछि सुरक्षित वातावरण मात्र उनीहरूलाई अनुभूति हुन्छ कि वास्तवमा सरकारले काम गर्यो। त्यो यहाँहरूले अनुभूति दिलाउन अझ कति समय कुर्नुपर्छ उहाँहरूले?
तपाईँले भनेको ठिक हो होइन, तर त्यसको लागि पनि पोलिसीले गाइड गर्नुपर्छ। त्यसले गर्दा त्यो पोलिसीको चाहिँ इम्प्लिमेन्टेसन गर्दै गरेपछि बल्ल जनताले अनुभूति गर्छन्, ठिक हो होइन। त्यो गर्दा अब चाहिँ त्यो पोलिसी हाम्रो पास हुने अवस्थामा छ र हामीले सँगसँगै ती चाहिँ विद्यालयले कसरी उ गर्ने भनेर चाहिँ हामीले चाहिँ पहल गरिरहेछौँ।
तर कता कता यो सबै भनिरहँदा सरकारको काम कारवाही ढिलासुस्ती त अवश्य हो नि, स्वीकार्नुहुन्छ यसलाई, ढिलासुस्ती भएकै हो।
अब विभिन्न कारणले गर्दाखेरि जुन चाहिँ एक वर्ष ढिलाइ भएको
कारण चिर्ने जिम्मेवारी पनि यहाँहरूकै हुन्छ नि। कारण कसरी चिरेर त्यसलाई कसरी चिचोल्दै हामीले जनताको आवश्यकता परिपूर्ति गर्ने त्यो जिम्मेवारी, ठुलो जिम्मेवारी सरकारको हुन्छ।
हो।
सरकारको एउटा प्रतिनिधित्व गर्दै हुनुहुन्छ यहाँले। यो समस्या छ, यो समस्या छ भनेर सरकार त पन्छिने बाटो हुँदैन नि।
अझ प्रतिबद्धता जनाउनुहोस् न। हामी यतिसम्म विशेष गरी हिमाली जिल्लाकै कुरा गर्नुपर्दाखेरि जग्गाको समस्या यति समयमा समाप्त गरेर हामीले सम्बोधन गरेर त्यहाँ भवन निर्माण गर्न सक्छौँ, एउटा विद्यालय पुनर्स्थापना गरिदिन सक्छौँ भनेर जनाउन सक्ने स्थिति छ यहाँसँग?
छ, किनभने हाम्रो जुन एनआरएको जुन 3 वर्षको चाहिँ जुन टाइम लाइनभित्रै त्यो सकिन्छ। किनभने अहिले चाहिँ अब हाम्रो चाहिँ त्यो डिजाइन आइसकेपछि ती कुराहरू चाहिँ आइसकेपछि अब अझ एक वर्ष आर्थिक वर्षभित्रमा ती कुरा सबै चाहिँ सल्भ हुनुपर्छ। त्यो चाहिँ
भनेपछि यो हिमाली र उच्च पहाडी जिल्लाका स्कुलका जुन समस्या छन् त्यो पनि अबको आर्थिक वर्षमा यहाँले सम्बोधन गरेर त्यहाँका जनताले र बालबालिकाले सुरक्षित वातावरणमा र भवनमा पढ्न पाउनेछन्, होइन?
अगाडि बढ्नुपर्छ। त्यो चाहिँ नगरी हुँदैन, त्यो चाहिँ एकदम जरुरी छ त्यो। र अर्को कुरा के भने विद्यालय निर्माण भन्ने कुरा त्यो एकदमै हतारमा निर्माण गरेर पछि चाहिँ पछुताउने अवस्था नहोस्। जस्तै हामीले यसभन्दा पहिला के गऱ्यौँ भने विद्यालय निर्माणलाई त्यति ध्यान दिएनौँ, होइन, नेसनल बिल्डिङ कोड प्रयोग गरेनौँ, त्यो कारणले गर्दा क्षति भयो। अब बन्ने विद्यालय चाहिँ ढिलै भए पनि त्यो मजबुत बनोस्, त्यो चाहिँ त्यसले गर्दा त्यहाँनिर के के कुरा जोड दिएको छ भने एउटा चाहिँ तिनवटा आयाम छ क्या यो चाहिँ विद्यालय सुरक्षित विद्यालयको निम्ति तिनवटा आयाम। जस्तै इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै सेफ हुनु पऱ्यो, भवनहरू, अनि त्यसपछि अर्को चाहिँ त्यो जुन यो विपद व्यवस्थापन सम्बन्धी चाहिँ त्यहाँनिर चाहिँ व्यवस्थापनको चाहिँ त्यहाँ हुनु पऱ्यो त्यहाँ स्कुलमा अथवा जुनसुकै लेभलमा। र अर्को चाहिँ के भन्दा यसलाई मेन स्ट्रिमिङ गर्नु पऱ्यो भन्नाले चाहिँ जस्तै विद्यार्थीलाई शिक्षकलाई चाहिँ यो विपद व्यवस्थापन विपदको बारेमा चाहिँ त्यहाँनिर चाहिँ रिस्कको बारेमा चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ पुर्याउनु पऱ्यो, पाठ्यक्रमको माध्यमबाट हुन्छ, टिचर ट्रेनिङको माध्यमबाट। र यी कुरालाई चाहिँ यो हाम्रो चाहिँ पोलिसीले जोड दिएको छ।
सो म अलिकति पुनर्निर्माण प्राधिकरणको कुरा जोड्न चाहन्छु। पुनर्निर्माण प्राधिकरणसँग यहाँले समन्वय गरेर काम गर्नुपर्छ हरेक कामको लागि, पुनर्निर्माण सम्बन्धी विद्यालयको कामको लागि। जसरी प्रमुख परिवर्तन भइरहेको छ नि, यसले यहाँहरूको काम कारबाहीलाई कतिको असर गर्ने गरिरहेछ?
छैन, असर गरेको छैन। किनभने हाम्रो चाहिँ खास हाम्रो त्यहाँबाट चाहिँ एउटा बजेट फ्लो हुने हो र बजेट भनेको चाहिँ लगभग त्यहाँनिर चाहिँ त्यहाँ बजेट महाशाखा र त्यसपछि सचिवज्यूबाट टुङ्गिने हुनाले खासै हामीलाई त्यस्तो चाहिँ परेको
तर एउटा नीति निर्माण हुनेदेखि लिएर सबै कामहरू त त्यहाँ प्राधिकरणकै समन्वयमा हुने हुँदाखेरि नयाँ प्रमुख आउँदै उनीहरूलाई बुझ्नै समय लाग्छ, त्यो बुझिसकेपछि काममा जान झन् ढिलाइ हुन्छ। यसले थोरै पनि असर गरेको छैन यहाँहरूलाई?
छैन, कतिमा असर गरेको छैन। किनभने नीति निर्माण हामीले गर्छौँ, शिक्षा मन्त्रालय र हामी भएर, र त्यहाँबाट एप्रुभ गराउँछौँ, त्यहाँ पनि त्यहाँ सम्पूर्ण कुरा चाहिँ सिओले मात्रै डिसाइड गर्ने कुरा हुँदैन, त्यहाँ पनि त अलरेडी सिस्टम छ नि, त्यो सिस्टम चाहिँ अलरेडी भएको हुनाले
बजेटको पाटो मात्रै भनेपछि पुनर्निर्माण प्राधिकरणको कामबाट यहाँहरू पनि सन्तुष्ट नै हुनुहुन्छ, त्यस्तो कुनै पनि झन्झट छैन?
छैन।
अब त्यसो भए सरकारले जुन लक्ष्य लिएको छ नि पुनर्निर्माणको लागि समग्रमा 5 वर्षको, यो लक्ष्यमा चाहिँ विद्यालय सम्बन्धी त यहाँले अब आगामी आर्थिक वर्षमा पुरा हुन्छ, यहाँलाई लाग्छ पुरा हुन्छ यो 5 वर्षमा पुनर्निर्माणको काम सबै सम्पन्न हुन्छ?
अब चाहिँ के हुन्छ भने 3 वर्षभित्रमा हाम्रो विद्यालयमा जस्तै 3 वर्षभित्रमा सबै विद्यालय जस्तै अहिलेको अवस्थामा हेर्ने हो भने हामी यो आर्थिक वर्षमा सबै विद्यालयमा पुग्छौँ। त्यो हिमालय क्षेत्रको जुन 1000 बाहेक भनेको झन्डै 6000 विद्यालयमा 6000देखि 6500 विद्यालयमा अहिले नै पुग्छौँ होला। उनीहरूको डिमान्ड सम्पूर्ण चाहिँ नहोला, जस्तै उनीहरूलाई 10वटा कक्षा कोठा चाहिने छ भने हामीले 4वटा अथवा 6वटा चाहिँ पुगाउँला। तर हाम्रो लक्ष्य के छ भने यो आर्थिक वर्षमा सम्पूर्ण विद्यालयमा चाहिँ पुग्ने हो र त्यसपछि अर्को आर्थिक वर्षमा बल्ल हामीले चाहिँ अन्य ती चाहिँ हिमाली लगायत र त्यसपछि ती चाहिँ अपुग भएका जस्तै यो वर्ष चाहिँ निर्माण भएका विद्यालयमा पनि अपुग हुनसक्छ र त्यो पनि दिने हो। र त्यसले गर्दा हाम्रो यो पुनर्निर्माण भनेको खालि भत्केको बनाउने मात्रै हाम्रो लक्ष्य होइन, हामीले चाहिँ त्यो विद्यालयमा चाहिने बनाउने हो कि त्यहाँ जस्तै उसलाई चाहिँ पहिला चाहिँ 4 कोठा थियो भत्क्यो, अहिले चाहिँ 6 कोठा चाहिने छ भने हामीले 6 कोठा बनाउनु पर्ने हुन्छ। अथवा पहिला 10 कोठा थियो, विद्यार्थी सङ्ख्या घटेर चाहिँ त्यहाँ 6 कोठाले पुग्ने भयो भने 6 कोठा बनाउने हो। त्यसले गर्दा त्यहाँको आवश्यकता अनुसार भत्केको सबै बनाउनुपर्छ भन्ने छैन, आवश्यकता अनुसार बनाउने हो।
जस्तो अब यहाँले यो 3 वर्षको लक्ष्य लिनुभएको छ, अब एक आर्थिक वर्ष बाँकी छ, यसमा हामी सम्पन्न गर्छौँ भनेर भनिराख्दाखेरि चुनौतीहरू के के छन् अब आगामी अगाडि बढ्दै जाँदाखेरि? जुन एउटा सरकारलाई आरोप लागिरहेको छ नि पुनर्निर्माण गति सुस्त भयो, विद्यालयमा पनि विद्यार्थीहरू अब यो हिउँदोमा पनि धेरै अधिकांश विद्यार्थीले टहरामै कठ्याङ्ग्रेर पढ्नुपर्ने अवस्था छ, चुनौती के देख्नु भएको छ त्यसलाई चिरेर अब वास्तवमा जनता र बालबालिकाले विद्यार्थीले चाहिँ सुरक्षित वातावरणमा पढ्न पाउने अनुभूति गर्नको लागि चाहिँ अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यसमा चुनौती भनेको अहिले मैले भने जस्तै एउटा चाहिँ त्यही समन्वय हो। सबै निकायले त्यहाँ एउटा निकायले मात्रै गरेर यो हुँदैन, सबै निकाय इन्भल्भ हुने हुनाले सबैको उत्तिकै चाहिँ त्यहाँ तदारुकका साथ लाग्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिदेखि लिएर चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसम्म नै एउटा त्यो भयो। अनि त्यसपछि अर्को चाहिँ यो दक्ष कामदार कसरी उपलब्ध गराउने भन्ने कुरामा अहिले एनआरएले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ होइन।
तर अर्को
त्यसबाट चाहिँ अर्को चाहिँ बजेटको कुरा छ।
यो त भयो, तर मुख्य बजेटको कुरा छ नि, जुन 87 अर्ब बजेट त अभाव छ, यो नभइकन तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्न।
हो,
यसको लागि अब के पहल हुन्छ सरकारको तर्फबाट?
सरकारतर्फबाट चाहिँ विभिन्न डोनर एजेन्सीसँग यो बजेटको निम्ति पहल हुन्छ एउटा। अर्को चाहिँ नेपाल सरकारको आफ्नै बजेटलाई पनि परिचालन गर्ने र त्यसलाई विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ परिचालन गर्ने निम्ति चाहिँ पहल हुन्छ। भनेको हामीले अहिलेसम्म तिनवटा माध्यमबाट विद्यालय बनाइरहेका छौँ। एउटा चाहिँ ठुला डोनरहरूको जुन लाई चाहिँ हामीले चाहिँ कन्ट्र्याक्टर मार्फत अर्थात् निर्माण व्यवसाय मार्फत निर्माण गर्छौँ ठेक्कापट्टाबाट होइन। भने अर्को चाहिँ विभिन्न एनजिओ मार्फत, एनजिओले आफैले चाहिँ काम गर्छ, त्यो एनजिओलाई हामीले स्वीकृति दिन्छौँ, एनजिओले गर्छ, हामीले सुपरभिजन मात्र गर्छौँ। भने अर्को तेस्रो चाहिँ सबभन्दा बढी चाहिँ प्रभावकारी र धेरै विद्यालय समेट्ने भनेको के भन्दा विद्यालय व्यवस्थापन समिति। र हामीले विद्यालय व्यवस्थापन समितिलाई बजेट उपलब्ध गराउँछौँ र विद्यालय व्यवस्थापन समितिले आफैले चाहिँ विद्यालय निर्माण गर्छ। र हामीले भावी ऊ चाहिँ के छ भन्दा अब स्थानीय चाहिँ सरकारसँग हामीले कोअर्डिनेसन गर्छौँ र स्थानीय अब सम्भवतः अर्को वर्षदेखि हामीले स्थानीय तहलाई नै जिम्मा दिन पनि सक्छौँ त्यो सम्पूर्ण बजेट। जस्तै अहिले जुन हामीले नीति भन्यौँ नि, जुन सुरक्षित विद्यालय नीति, र त्यो नीतिको कार्यान्वयनको क्रममा चाहिँ बजेटको आवश्यक पर्छ र त्यो बजेट भनेको अर्थ मन्त्रालयबाट सिधै स्थानीय सरकार अर्थात् गाउँपालिका नगरपालिकामा बजेट जान्छ। र त्यहाँ र त्यो नीति चाहिँ कार्यान्वयन गर्ने क्रममा के हुन्छ भने अहिले भइरहेको विद्यालय पनि सुरक्षित नहुन सक्छ, त्यसको पनि एसेसमेन्ट हुन्छ। भइरहेका सम्पूर्ण नेपालभरिका विद्यालयहरू र भूकम्पको दृष्टिले मात्रै होइन, त्यहाँनिर चाहिँ जस्तै हुरी हावा अथवा बाढी पहिरोदेखि लिएर सबै कुराको जोखिमबाट चाहिँ त्यो मुक्त हुनुपर्छ भनेर त्यो नीतिले बोलेको छ। त्यसको कार्यान्वयन गर्ने क्रममा चाहिँ यी कुरा चाहिँ समेटिन्छन्।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख हिमनारायण श्रेष्ठ। उहाँसँग हामीले विद्यालय पुनर्निर्माणमा देखिएका समस्या, त्यसको समाधान कसरी हुन्छ र कहिलेसम्म विद्यालय पुनर्निर्माणले सम्पन्नता पाउन सक्छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।